अधिवेशन उद्घाटन समारोहका सभाध्यक्ष एवं गन्यापधुरा गाउँपालिकाका गाउँपालिका अध्यक्ष आदरणीय दाजु इन्द्रबहादुर कार्कीज्यू, अतिथिको दीर्घामा आसीन हुनुभएका जिल्ला समन्वय सदस्य श्री टेकबहादुर धानुज्यू, गन्यापधुरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय दाजु दिलीप कुमार तामाङज्यू, गन्यापधुरा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय नरेश राज भण्डारीज्यू, वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय मनोज बहादुर देउवाज्यू, वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय चक्रबहादुर देउवाज्यू, वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय नरेश कुमार भट्टज्यू, वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय चन्द्रप्रसाद रोस्याराज्यू, त्यसै गरी नेपाली काङ्ग्रेस डडेलधुरा जिल्लाबाट पाल्नुभएका जिल्ला सदस्य आदरणीय दाजु केशव बहादुर महताज्यू, नेपाली काङ्ग्रेस गन्यापधुरा गाउँपालिकाका पालिका स्तरीयबाट नेतृत्व गरिनुभएका नेपाली काङ्ग्रेसका सचिव आदरणीय रमेश बहादुर मालीज्यू, नेकपा एमालेबाट पाल्नुभएका आदरणीय हाम्रा कर्णबहादुर धामीज्यू, नेपाली काङ्ग्रेस बीपीबाट पाल्नुहुने आदरणीय सुरेन्द्र बहादुर मालीज्यू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट पाल्नुहुने आदरणीय दाजु वीरेन्द्र बहादुर मल्लज्यू, नेपाली राष्ट्रिय जनमोर्चाबाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधिज्यूहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधिज्यूहरू, राष्ट्रिय स्वतन्त्र पार्टीबाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधिज्यूहरू, त्यसै गरी यस गन्यापधुरा गाउँपालिका वडा नम्बर 2 स्थित गणेश महावीका प्र आदरणीय सुरेन्द्र बहादुर कार्कीज्यू, जनता महावी सबाइलका प्र आदरणीय सर मिनबहादुर साईज्यू, सरस्वती महावी भतकटाका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दाजु विजय प्रसाद भट्टज्यू, असीग्राम आविका प्राध्यापक श्री पदमराज जोशीज्यू, प्रशासकीय अधिकृत पूर्वाधार शिक्षा स्वास्थ्य लगायत सम्पूर्ण विषयगत शाखाका प्रमुखज्यूहरू, भुवनेश्वरी महावीका श्री शिक्षक श्री गङ्गाराम फुलाराज्यू, गौमाता संरक्षण अभियन्ता आदरणीय दाजु तिलक हमालज्यू, कृषि उद्यमी आदरणीय खेमराज अवस्थीज्यू, आदरणीय प्रसाद दत्त अवस्थीज्यू, भरतबहादुर मल्लज्यू, केशव बहादुर विष्टज्यू, देवराज भट्टज्यू, गन्यापधुरा गाउँपालिकाकै उत्कृष्ट महिला उद्यमी आदरणीय सीतादेवी देउवाज्यू, सरस्वती थापाज्यू र हाम्रो गन्यापधुरा गाउँपालिकालाई जग्गादाताको रूपमा आउनुभएका हाम्रा गन्यापधुरा गाउँपालिका वडा नम्बर 3 का आदरणीय जग्गादाता बमबहादुर देउवाज्यू, 3 कै आदरणीय हिक्मतबहादुर विष्टज्यू र वडा नम्बर 5 की हाम्री आदरणीय आमा मनुदेवी देउवाज्यू लगायत सम्पूर्ण वडा नम्बर 1 देखि वडा नम्बर 5 सम्मका सम्पूर्ण वडाका वडा सचिवज्यूहरू र सम्पूर्ण कर्मचारी साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका गन्यापधुरावासी सम्पूर्ण आदरणीय महानुभावहरू, तपाईँहरू सम्पूर्णमा गन्यापधुरा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत एवं नमस्कारको न्यानो अभिवादन टक्र्याउँछु। नमस्कार, धन्यवाद। तपाईँहरूलाई हाम्रो यो गाउँसभामा हार्दिक स्वागत गर्दै तपाईँहरूको यो गरिमामय उपस्थितिका लागि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हाम्रो आज नियमित कार्यक्रम अन्तर्गत हाम्रो वार्षिक नीति तथा कार्यक्रम एवं हाम्रो उत्कृष्ट सम्पूर्ण कृषक, शिक्षक, विद्यार्थी लगायत सम्पूर्ण अभिभावकज्यूहरूलाई सम्मान कार्यक्रमका तपाईँहरू सबै अभिभावकप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै हाम्रो यो आगामी नीति तथा कार्यक्रमले नै आउँदो 10 गते हामीले बजेट ल्याउनेछौँ। यो कार्यक्रमको नीति तथा कार्यक्रमको विषयवस्तु अनुसार नै बजेट निर्धारण गर्नेछु र त्यसका लागि हजुरहरूले पनि यसका लागि केही सुझाव सल्लाह दिनुहुने नै छ भन्ने आशावादी छौँ। र हाम्रो आर्थिक सङ्कट र यो देशको पछिल्लो बजेटको धारणा र बजेटको सीमाले गर्दा सङ्घीय बजेट, प्रदेशको बजेट र स्थानीय बजेट बनाउँदा साँच्चीकै गन्यापधुरा गाउँपालिकाको बजेट बनाउने हामी पूर्व सन्ध्यामा पनि छौँ। यो बजेट कसरी बनाउने, कसरी ल्याउने, कुन आधारमा नीति तथा कार्यक्रमहरू ल्याउने भनेर हामीले एकदमै कडा परिश्रमका साथ सम्पूर्ण आदरणीय वडा अध्यक्षज्यूहरू, सम्पूर्ण वडा सदस्यज्यूहरू लगायत हाम्रो पालिकाका सम्पूर्ण आदरणीय कर्मचारीज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई लगायत हाम्रो आदरणीय अध्यक्ष दाईको नेतृत्वमा हामीले अत्यन्तै कठिन र गाह्रो परिस्थितिमा बजेटको खाका कोरेका छौँ। आशा छ सम्पूर्ण गन्यापधुरावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यो गन्यापधुरा गाउँपालिकाको एउटा अहम नेतृत्वदायी व्यक्तित्व, तपाईँहरू यो समाजको परिवर्तित समाजको एउटा संवाहक व्यक्तित्व, तपाईँहरूको महत्त्वपूर्ण सुझाव र तपाईँहरूको सल्लाहले यो बजेटमा के कसरी के अरे आफ्नो कुराहरू राख्न सकिन्छ र सहजीकरण गर्न सकिन्छ भनेर तपाईँहरूले पक्कै पनि सुझाव दिनु नै हुनेछ। र हाम्रो यो आर्थिक सङ्कटका कारणले पनि हामीले पक्कै पनि गन्यापधुरामा आदरणीय गाउँपालिका अध्यक्ष इन्द्र दाईको नेतृत्वमा सुशासन र पारदर्शिताको विषयमा केही हदसम्म परिवर्तन गर्ने जमर्को गरेका छौँ। त्यो परिवर्तन र त्यो पारदर्शितालाई हजुरहरूले पक्कै पनि सकारात्मक रूपले लिइदिनु हुनेछ र आर्थिक सङ्कटका कारणले जनताले चाहे बमोजिम विकासहरू गर्न नसके पनि पक्कै पनि आदरणीय गन्यापधुरावासी दाजुभाइ दिदीबहिनीहरूको पक्कै पनि मन मुटु र उहाँहरूको चित्त बुझाउने प्रयासका लागि हामीले सधैँ प्रतिबद्धता नै जाहेर गरेर काम गर्ने जमर्को गरेका छौँ। यसका लागि तपाईँहरूको हिजोको साथ, आजको साथ र भोलिको साथका लागि हामी सधैँ आशावादी रहनेछौँ भन्दै तपाईँहरू सबैले हामीले गरेका कामको लागि जुन हौसला हामीलाई दिनुभएको छ, तपाईँहरूको हौसलाले हामीले अहिले बजेटको लागि आउने 10 गतेको बजेटको लागि हामीले तयारीका साथ हामीले गरेका छौँ। त्यसका बावजुद पनि केही दायित्व हाम्रो टाउकोमा आएको छ। विगतदेखि अहिलेसम्म त्यो दायित्व पुरा गर्ने हाम्रो नैतिक अधिकार पनि छ, कर्तव्य पनि छ र त्यो दायित्व सँगसँगै हामीले अहिलेको यो हाम्रो अस्पताल प्रशासकीय भवनका टेन्डरका कुराहरू छन्, यसमा पनि हाम्रो बजेटले हामीले त्यो हाम्रो आउने बजेटले पनि हामीले 7 करोडभित्रको बजेटलाई त्यहाँ पनि मेकअप गर्नुपर्ने भएका कारणले विकासे बजेटलाई चाहिँ अलिकति कम जोड्न सकेका छौँ। र वडामा पनि हामीले भने बमोजिम धेरै बजेट दिन नसके पनि आफ्नो 5वटै वडाका आदरणीय वडा अध्यक्ष मार्फत हामीले सिलिङ दिएर सम्भवतः धेरै कुराहरू जोड्न नसके पनि सबै दाजुभाइ दिदीबहिनीहरूको मनलाई छोएर सामान्य समस्याहरूलाई, अति आवश्यक समस्याहरूलाई जोड्ने प्रयास गरेका छौँ। यसका लागि तपाईँहरू सबैको साथको सहयोगको अपेक्षा गर्दै आगामी दिनमा हामीले हाम्रो गन्यापधुरामा हामीले एकदमै वडाका प्रशासकीय भवनहरू सम्पन्न गर्ने अन्तिम चरणमा पुगिसकेका छौँ। 1, 2, 3 र 5 का वडा भवनहरू हामीले सम्पन्न गरिसकेका छौँ। वडा नम्बर 4 को प्रशासकीय भवनको हामी निर्माणको क्रममा लाग्नेछौँ र हाम्रो पालिका प्रशासकीय भवनको निर्माण चरण पनि लगभग 50% सम्पन्न भइसकेको छ। अस्पताल 10 शय्याको अस्पताल निर्माण पनि हाम्रो 80% कार्य सम्पन्न भइसकेको छ र त्यसै गरी सरकारी संरचनाहरू सम्पन्न गर्नु पनि स्थानीय सरकारको बजेटबाट बजेट विनियोजन गर्नु पर्ने भएका कारणले विकासी बजेटमा हामीले केही हदसम्म बजेट कमी भएकै हो। आर्थिक सङ्कट, यहाँको जनसङ्ख्या, भूगोल सबै यहाँका वस्तुस्थितिहरूलाई समेटेर बजेट बनाउँदाखेरि पक्कै पनि हाम्रो सानो भौगोलिक क्षेत्र र कम जनसङ्ख्या भएको गाउँपालिका भएका कारणले हामीले धेरै बजेट सरकारले दिएकै बजेट विनियोजन गर्ने प्रयास गरेका छौँ। सरकारको दिएको बजेटलाई सही सदुपयोग गर्ने प्रयास गरेका छौँ। आगामी दिनमा पनि पक्कै पनि यो बजेटलाई एकदमै पारदर्शी तरिकाले र निष्पक्ष रूपमा बजेट विनियोजन गर्ने प्रतिबद्धता जाहेर गर्दै तपाईहरूको सधैँ साथ सहयोग र मायाको अपेक्षा गर्दै तपाईहरूले यो समाजमा दिनुभएको योगदान विद्यालय व्यवस्थापन समिति लगायत सम्पूर्ण विद्यालयका प्रज्यूहरू, यो पालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यूको मेहनत, लगनशीलता र उहाँको कर्मचारीको टिमले हाम्रो गन्यापधुरा गाउँपालिकालाई एउटा पारदर्शी गन्यापधुरा गाउँपालिका, शून्य बेरुजु लगायत हाम्रो गन्यापधुरा गाउँपालिकाको एकदमै देशमै र प्रदेशमै पहिलो र देशभरि 10औं स्थानमा हाम्रो सार्वजनिक वित्त आयोगमा ल्याउनु हाम्रो गन्यापधुरा गाउँपालिकाका कर्मचारीहरू लगायत पालिका प्रमुखज्यूको अहम भूमिकालाई एकदमै हृदयदेखि हार्दिक धन्यवाद दिँदै तपाईहरू सबैको फेरि पनि एकदम उत्कृष्ट उपस्थिति र एकदमै तपाईहरूको मायाका लागि पालिकाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै फेरि पनि तपाईहरूको साथ सहयोगको अपेक्षा गर्दै सबैलाई पुनः नमस्कार गर्दै म आफ्ना दुई शब्द यहीँ राख्छु। धन्यवाद, नमस्कार।
धन्यवाद उपाध्यक्षज्यू, स्वागत मन्तव्य राखेर जानुभएको छ। हामी